हेलो एलआरमा स्वागत छ तपाईँहरूलाई। यो चाहिँ मेरो जन्मस्थल, मेरो जन्मघर, मेरो घर, यानि कि मेरो घर। यस्तो राम्रो सिन छ, यस्तो मजाको गाउँ छ है, बस्नलाई लायक। त्यो मेरो बारीभित्रको घाँसहरू हो, घाँस गाईबस्तुको लागि। तर अहिले म बाहिर हुन्छु, घाँस गाईबस्तु केही पाल्दैन। यस्तो छ हाम्रो गाउँ, यस्तो रमाइ बसेर हेरिरह बसिरह जस्तो। तर पनि के गर्नु, बाध्यता बस अब बाहिरिनु परेको छ। हामी चाहिँ यहीँ जन्मेको, यहीँ हुर्केको, यही ठाउँमा हो। तर बाहिर अहिले चाहिँ कामको सिलसिलामा केही पनि नहुने भएकोले, नहुने भन्दा पनि सब थोक हुन्छ, तर व्यावसायिक कुरा चाहिँ मेरो बाहिर भएकोले म बाहिर हुन्छु। यस्तो छ यो, यसरी दुईवटा हाम्रो गाउँ ठाउँ घर, मेरो घर, मेरो जन्मभूमि यस्तो छ। तपाईँहरूलाई देखाएँ। यो चाहिँ म दसैँ मनाउन आएको। दसैँ मनाउँदा पनि अब घर छोडिया छ, 1-2 वर्ष, 2-4 वर्ष नै भइसक्यो होइन। घर हेरिदिने कोही छैन, केही पनि छैन। त्यो भएकोले घरहरू दसैँ जस्तो होइन। यहाँ चाहिँ खण्डहर त्यो एउटा ओह्रालो जस्तो भएको छ, त्यही हो यथार्थ। अनि यस्तोमा अब दसैँ कसरी मनाउने, दसैँ मनाउने रमाउने भन्ने कामहरू पनि गर्न त आउन सकिएन होइन। आफ्नो काम छोडेर पनि यसरी यो दाइ मात्रै स्याहार्न हेर्न आउने कुरा भएन। अनि यहीँ छ आइनाजीकै, यहाँ मेरो दाइको घर। अनि हामी दुईवटा मात्रै छौँ। यो माथि यो खिच्नै भन्छ, यो डाँडाको भन्दा धेरै माथिको है। अब यहाँभन्दा म माथि उँभो कालो मासतिर घुम्न जान्छु, माथि शेर्पा गाउँतिर घुम्ने मेला भन्ने छ, त्यहाँसम्मको भिडियो हेर्नु है त आज मेरो। यो यसरी गोलभेडाहरू फल्याएको छ, रोप्यो भने सब चिज फल्छ है। यस्तो तरिकाको गाउँ छ मेरो चाहिँ, आफ्नै गाउँ आफ्नै घर यस्तो छ। अनि यहाँबाट अब उकालो चाहिँ माथि शेर्पा गाउँतिर पुग्छ। म चाहिँ शेर्पा गाउँतिर हिँडेर जाँदैछु। यता बारीहरू पनि घुम्छु। अब धेरै समयपछि आएको, यहाँ आइराख्न पाउँदिनँ म, कामको व्यस्तता त्यस्तै त्यस्तै कुराहरूले गर्दा। यस्तो छ गाउँ। यो चाहिँ हाम्रो ठाउँमा चाहिँ यसरी गोठ ल्याउँछ है, सबैजना यो वस्तु पाल्ने गोठ हो। यसो टक्क गाई बस्तुहरू ल्याउँछ गाउँतिर। यस्तो यो चाहिँ गोठ हो। यसरी टक्क म चाहिँ माथिल्लो गाउँतिर शेर्पा गाउँतिर घुम्न जाँदैछु। ए भतिजी छ, यस्तो छ। ऊ त्यो बारीको मेरो बारी हो, हाम्रो बारी हो होइन, दाइहरूले खेती लगाउनु भएको छ। यस्तो छ। यो चाहिँ टक्क मकैको ढोर राखेको, यसरी फल्छ सब चिजहरू रोप्यो भने, तर रोपेको छैन होइन, त्यस्तै हो। यसरी गाउँतिर खोर्सानीहरू मजाले फल्छ है, तर यस्तो जोडले फल्छ। तर यस्तो कुराहरू छोडेर सब चाहिँ परदेशिया छ। यो चाहिँ सब गोठ हो, यता चाहिँ गोठ यसरी ल्याउँछन्। यस्तो छ है। ए खोर्सानी कस्तो मजाले फल्दो रहेछ होइन, रोप्यो भने गरी खायो भनेदेखि, नगर्दाको केसमा मात्रै हामी बाहिरिएका है। यसरी गोठहरू टक्कै गोठमा पनि मकैहरू जुन छ बस्ने सुत्ने खाने यस्तो हुन्छ है। यतातिरको गोठहरू चाहिँ यो चाहिँ टक्क गाउँतिरबाट उकालो चढिसकेपछि शेर्पा गाउँतिर जाँदा, यो जङ्गलतिर जाँदा एउटा बिसाउने चौतारा हो। यो हिप्नाइ डाँडा भन्ने छ। मेरो घरदेखि अलिक माथि तल गाउँबाट आउने डाँडा दुईवटा ठाउँ जोडिन्छ। अनि यहाँबाट चाहिँ भ्यूहरू पनि राम्रो राम्रो हेर्न पाइन्छ। यस्तो छ यता र यता कता बादल छ। अहिले त रुख बिरुवाहरू अब मान्छे नभइसकेपछि अलिअलि ठुलो भएछन्, नत्र भए यतातिर यो जङ्गलतिर चाहिँ हामीले सानोमा गाईबस्तु बाख्राहरू चराउँथ्यौँ होइन। जुगाहरू टन्नै पाउँछ यता, रातो जुगा, खरी जुगा। यस्तो छ। धेरै समयपछि म आएको। अब यहाँबाट उकालो जान्छु मासतिर, शेर्पा गाउँ छ घुम्ने मेरा निस्किने बाटो। अहिलेहरू पनि सबै प्रसारण भइसकेको छ। यो बत्ती घुम्ने मेरातिर बाल्नलाई लगाएका छन्। यस्तो छ अवस्था, हेर्नुहोस् है त। यो चाहिँ गाडी गुड्ने सडक हो। यसो जङ्गल भइसकेको छ पुरै। यो भित्र चाहिँ गाडी छ होइन। यो गाडी पनि यसो जङ्गलभित्र कुद्नुपर्ने स्थिति छ है हाम्रो गाउँ ठाउँमा चाहिँ। यो रोडहरू चाहिँ सिर्फ खनेको मात्रै हो, त्यसपछि स्तर उन्नतिहरू केही पनि गर्न सकेका छैन। पानी कुलो काट्ने अवस्था पनि छैन, कसैले काटेको छैन। त्यो भएर यस्तो छ बाटो अवस्था।
के भन्ने यसलाई, एकचोटि गोरेटो खोलेको मात्रै हो, त्यसपछि स्तर उन्नतिहरू सोलिङ छ, केहीहरू गरेको छैन। त्यो भएर यस्तै छ बाटो गाउँठाउँको। यो यतातिर यस्तो जङ्गल भइसकेको छ। पहिला चाहिँ बारी हुन्थ्यो, आलुहरू रोप्थ्यो होइन यो ठाउँतिर। अहिले कति धेरै परिवर्तन भएछ भने चाहिँ हेर्नुहोस्, यस्तो छ अवस्था पुरै चाहिँ यो बारीहरू। हेलो, यस्तो तरिकाले जङ्गल झोडी भएको छ। उत्पादन भनेको जे उत्पादनहरू केही हुँदैन। अनि खेर कसरी समृद्ध हुन्छ, कसरी चाहिँ यो ठाउँलाई, यो क्षेत्रलाई विकास भएको मानिन्छ त होइन? हामी यतिकै फ्रस्ट्रेसन भएर उता गएको त होइनौँ नि त, बाहिरिएको त होइनौँ नि। यो खालको सिस्टम छ, टेक्नोलोजीहरू छैन, सबै कुराहरू एप्लाई भएको छैन। त्यो भइसकेपछि अब यस्तो पहिलो उत्पादन हुने क्षेत्रहरू यसरी बाजिएका छ। सबै कुराहरूलाई समग्र रूपमा हेर्दाखेरि विकास यसलाई भयो जस्तो लाग्दैन मलाई। मलाई मात्र यस्तो लाग्ने कि तपाईँहरूलाई पनि त्यस्तै लाग्छ। अनि बाध्यताले पनि परदेशिनु परेको छ। अनि घरहरू नउजाडिएर गाउँहरू चाहिँ नि अनकन्ठार जङ्गलमा परिणत नभएर पहिला उत्पादन गर्ने आलुहरू टनाटन फल्थ्यो होइन। यता गाईबस्तु हुन्थे, गोठाला हुन्थे, सबै हुन्थे। अब यस्तो छ अवस्था, जङ्गल पुरै जङ्गल भइसकेको छ उमासतिर। हेर्नुहोस् त अब। अनि परिवर्तन यही हो त हाम्रो चाहना, यस्तै छ यो। अब कसलाई गएर गुनासो नआउनु है, यतिकै जेनजी आन्दोलनमा राग बनेको होइन, यतिकै चाहिँ नि हामी ले चाहिँ नि आन्दोलन गरे होइन, यस्तै यस्तै भएर है। यस्तो छ, झोडी सबै भएको छ। यो माथिल्लो जुन जङ्गल देखिराख्नु भएको छ नि, यिनीहरू सबै हामीले उत्पादन गर्थ्यौँ, यहाँ आलुहरू रोप्थ्यौँ पहिला सानोमा है। अहिले चाहिँ छैन। अहिले चाहिँ यस्तो जङ्गल भइसकेको छ। अब यसमा आलु फल्छ कि पिँडालु फल्छ थाहा छैन, यस्तो जङ्गल भइसकेको छ। यसलाई चाहिँ रातो जुगै खरी जुगा भन्छन् होइन। यस्तो यस्तो जुगाहरू चाहिँ यो चाहिँ एकदम सानो हो। यस्तो धेरै ठुल्ठुलो पाउँछ यतातिर, टनाटन पाउँछ। यो ताती त पाती घारीतिर टन्नै हुन्छ यस्तोहरू चाहिँ। यो चाहिँ हामी टक्क घुम्ने मेरातिर आइसकेका छ, खुचुप्ला भन्ने ठाउँतिर। अहिले चाहिँ सर्लक्कै यो मेरो घरदेखि हिँड्दाखेरि त्यही 30-35देखि 40-45 मिनटसम्म त्यो हिँडाइमा भर पर्ने कुरा, त्यतिमा आइसक्छौँ कि। यता यो मासतिर छ खुचुप्ला भन्नेहरू, घुम्ने मेरा, घुम्ने भन्ने मेरा भन्ने उ त्यो पारी। अनि त्यो बादल भएको चाहिँ घरहरू देखिरहेको छ यो खुचुप्ला भन्ने। अनि यस्तो छ यो। अहिले त बत्तीहरू सबैतिर पुगिसकेको छ। यो राष्ट्रिय है, यो लाइन चाहिँ यो पोल देखिराख्नु भएको छ, यो चाहिँ राष्ट्रिय प्रसारण लाइन हो। अनि यो चाहिँ यो तल माथि जोड्ने, यो रातनाङ्गी पनि जोड्छ र यो तल गाउँ भनेको मतलब खुम्बु पासाङ लामो जोड्ने भित्रको भित्री सडक हो। यो चाहिँ घर हुँदै चल्छ जान्छ होइन। यस्तो छ। अब हामी चाहिँ यो माथि गाउँसम्म घुमेर आउने। यो बच्चातिर चाहिँ हामीले यतातिर गाईबस्तु चराउँथ्यौँ है। अनि यस्तो जङ्गलभित्र हुर्केको डर सर भन्ने केही लाग्दैन। अब यो त पहिला त यस्तो पाखो हुन्थ्यो, गाईबस्तु धेरै हुन्थ्यो, सबैको चराउँदाखेरि धेरैजना मान्छे हुन्थ्यो। अनि त्यसो केही हुँदैन थियो। अब मान्छे सबै सहर छिरिसकेपछि त जङ्गलै जङ्गल, रोडै पनि जङ्गल भइसक्यो है। खुचुप्ला गाउँ यसरी उ त्यो पारी देखिने रुखपुल हो। अनि यो खुचुप्ला, अनि यसरी यो उ त्यो पारी घर देखिरहेको जुन छ, यो मेरा हो भने यो माथि यो घुम्ने, यो माथिको घुम्ने यस्तो छ। यो सब बारीहरू, यो ठाउँहरूमा पहिला उत्पादन हुन्थ्यो, गहुँहरू वा आलु सालु त्यस्तै हरेक चिजहरू उत्पादन हुन्थ्यो। अहिले यसरी पुरै सब मान्छेहरू विदेशी र अथवा गाउँ छोडेर गएर पलायन भएको कारण यसरी बाँझो छ, ती त पाती छ यसमा न यो त्यो त पाती मात्रै छ। यस्तो उत्पादनहरू काहीँ केही छैन। यो हरियाली जति देख्नु भएको छ यो झारी हो, खण्डहर भइसकेको छ, झारी भइसकेको छ, त्यस्तो छ अवस्था यिनीहरूको। यो चाहिँ उत्पादनलाई टेक्नोलोजीसँग नजोड्दाको, यो बजारीकरण नगर्दाको, हरेक हिसाबले यो प्राथमिकता, उत्पादनलाई प्राथमिकता नदिँदा र गाउँठाउँलाई को मर्म बुझ्ने मान्छे नहुँदाको केसमा यो खालको खण्डहर हुँदो रहेछ, यो बाँझिँदो रहेछ भन्ने कुराहरू यहाँबाट। त्यसैले म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब यसलाई कसरी प्रमोट गर्न सकिन्छ? अहिले त बत्ती छ, पानी छ होइन, सडकलाई पनि स्तर उन्नति गर्दाखेरि छ, हरेक कुरा छ। एउटै मात्रै हो, यहाँ उत्पादन कसरी बढाउने र कसरी टेक्नोलोजीले टेक्निकल तरिकाले उत्पादन गर्ने भन्ने विषयहरूमा अध्ययन गर्न र यसलाई सदुपयोग यो आधुनिक तरिकाले हरेक उत्पादनहरू र यो माटो परीक्षण गरेर उत्पादनहरू गराउन सक्यो भनेदेखि यो क्षेत्र यसरी खण्डहर हुँदैन थियो भन्ने मलाई लाग्छ। जति पनि बाहिरबाट आउने सामान आयातहरूलाई निरुत्साहित गरेर चाहिँ यहाँ भएको उत्पादनहरूलाई प्रोत्साहन गर्ने हो भने यतिकै पनि यो गाउँठाउँ बन्नलाई समय लाग्छ जस्तो चाहिँ लाग्दैन। म नि यो म आफै पलायन भएकै जस्तो मान्छे हो होइन। म धेरै टाढो नगए पनि यो गाउँमै चाहिँ, यो ठाउँमै चाहिँ छुइनँ। यसरी घर दैलोमा बाइकहरू आउँछ, यसरी यातायातहरू गाडीहरू आउँछ, तर अलिकति स्तर उन्नति गर्नु भन्ने चाहिँ बाँकी नै छ बाटोको। हस्, धन्यवाद। यो घुम्ने मेरो अनि योभन्दा बाँकी आजलाई यति भिडियो बनाएँ, बाई बाई। यति भन्न चाहे मेरो दुई शब्द पनि राखेँ यही भिडियो मार्फत। Bye bye. घर चाहिँ मैले मात्रै छोडे होइन, यिनीहरू पनि अब हाम्रो छिमेकीहरू हुन्। यिनीहरू यी अङ्कलहरू पनि घर छोड्नु भएको छ। ऊ यसरी सबै घरहरू छोडेर घर मात्रै छ है यो ठाउँमा चाहिँ। यो घरमा चाहिँ मान्छे हुनुहुन्छ अनि यो भन्दा बाहेक यो घरहरू सबै छोडेर यी आँगनहरू घरहरू सबै यो तितापाती पलाइसक्यो घर घरतिरै। यस्तो छ यो अहिलेको गाउँठाउँको अवस्था। ए यो मेरो छोरी भतिजिनीसँग घुम्न आएको यो गाउँमा है दुईजना। यो हेर्नु होला सबैको घर यसरी पुरै पुरै चाहिँ नि झारपातले मरारहेछ, मरेछ, यस्तै भएको छ। सबजनाको गाउँठाउँको घरहरू चाहिँ यसो भएको छ अनि सहरमा गएर चाहिँ बस्नु परेको छ। यसरी यो घर यसरी छोड्नु खण्डहर हुनुको मेन कारण भनेको शिक्षा स्वास्थ्य कोही कारण चाहिँ यस्तो भएको हो होइन। यहाँ चाहिँ शिक्षा स्वास्थ्य नभइसकेपछि हामीले यसरी छोडेर यस्तो राम्रो राम्रो गाउँठाउँको घरहरू छोडेर बाहिरिनु परेको छ। दुःख के गर्नु त, यस्तै हो यो यथार्थ जिन्दगीको भन्दा पनि यो गाउँठाउँको रियालिटी यही छ। के छ तपाईँहरूको भनाइ भन्नुहोस् होला है तलतिर कमेन्टमा। हेलो एलआरको 033 हेलो एलआर ब्लग आउँछ है, हेलो एलआर मार्फत यी सबै प्रसारण हुनेछ है। Bye bye.